चाहिँ म चाहिँ टक्क टोड हन्टिङ गर्न आएको छु है। पा समाउन आएको छौँ, पा मार्न। त्यो जङ्गलमा टक्क खोलामा आएको छौँ। आज स्पेसियली पा हन्टिङ गरिन्छ। पा हन्टिङ गरेको भ्लग गर्दैछु मैले। भ्लग हेरेर लाइक, कमेन्ट एन्ड सब्सक्राइब जरुर गर्नुहोला। तपाईँहरूको लाइक, कमेन्ट, सब्सक्राइबले गर्दाखेरि मैले अझै पनि यस्ता विभिन्न किसिमका रमाइला भिडियोहरू लिएर मेरो युट्युब च्यानल मार्फत तपाईँहरू सामु सेयर गर्नेछु। तपाईँहरूलाई भरपुर मनोरञ्जन दिलाउने प्रयास गर्नेछु। ओके साथीहरू, ल हेरौँ त आजको भ्लग स्टार्ट गर्दैछु मैले। हेर्नुहोला आजको पा हन्टिङ हाम्रोतिर, हाम्रो गाउँघरमा यसरी गरिन्छ है त साथीहरू। हामी चाहिँ अहिले खोलामा आइसकेका छौँ है। खोलामा यहाँ भाइहरूले चाहिँ पा सुरु गरिसकेका छन्। यो चाहिँ बागलुङ जिल्लाको निसी खोला है, निसी खोला। सुरु भयो, पर्छ कि पर्दैन टक्क। जा चाउसो कलो भाउ। खाली। ओसर पनि चाउसो छ, ढुङ्गाको सर्पन राम्रोसँग हालेर टक्क।
ल अब दुईटा आयो, दुईटा आयो। दुईटा, दुईटा।
खाली।
परान, परान मालिक।
पा हन्टिङ गर्दैछौँ है हामी चाहिँ, स्पेसियली पा हन्टिङ। अहिलेसम्म परेको छैन है गाइजहरू। टक्क भाइहरूले यहाँ पा हन्टिङ गर्दैछ। हेर्न सक्नुहुन्छ तपाईँहरूले।
काना पैसी होना कुराहरू पनि हेर्न का।
ल। माली जस्के। शुभ, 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 हो, पुजारी। खै, खै भाइ? कहाँ गयो यो? एउटा परेछ है, ल। यहाँले म मर्छु, ल।
कुन कुरा त?
ओहो, गाइस हो। सुरु भयो हाम्रो पा हन्टिङ। भाइहरूले मिहिनेत गर्दैछ। यसरी चाहिँ हामी पा हन्टिङ गरिन्छ है गाइसहरू है। अलि राम्रोसँग मिलाएर है। तक्की मिका ठाउँ।
फेरि नि रहेछ ल। खै खै समात त। ला हेर त राम्रोसँग छ नि।
त्यो पत्रो केटा यो।
जम्मै ल। ल गाइस फेरि नि पर्यो है।
अब मैले किलो
ला ला।
ल यसमा पाँच।
जिरो।
आऊ।
अब त राख जिपीको यहाँ। लिएर सिधै पक्का छ। चाउस ठाउँ है काली। याना चाकु याना। ओइ, ओइ। चोट लाग्ला है। आला स्योर लिएर। अनि आएको नुकु। दासी गातो, दासी त। हातो।
ओइ, चुप्प। लामो नाच्नु। मालिक। उनु गौ।
यस्ता हुन्छ नै पा। पा हान्छ बाबु। बिरालु। ए, गङ्गता, गङ्गता। गङ्गता पो परेछ यार, गाइस। ला।
घुसुरी आऊ। गङ्गटो गङ्गटो क्राप्स। यस्तो दामी ठाउँ छ है साथीहरू, यस्तो दामी जग्गा छ कि हेर्न सक्नुहुन्छ तपाईँहरूले। नौबहिनी छहरा भन्छ यसलाई, छहरा। हेर्नुहोस्, यस्तो राम्रो झरना, आमा वाटरफल। तपाईँहरू आएर यहाँनिर आएर टक्क आएर पिकनिक खान सक्नुहुन्छ। यहाँनिर वरिपरि टक्क छेउमा बसेर टक्क छहराको साथमा लिएर टक्क मजाले आएर बसेर मजाले घुम्न सक्नुहुन्छ। अनि मजाले पिकनिक जस्तो वनभोज कार्यक्रमहरू हुँदाखेरि तपाईँहरू चाहिँ आएर घुम्न सक्नुहुनेछ है साथीहरू, भिजिट गर्न सक्नुहुनेछ। यस्तो दामी बबाल छ कि यो चाहिँ निसी खोला 5 मा पर्ने यो छहरा हो साथीहरू, वाटरफल। आमा यस्तो दामी हेर्नुहोस् त, यस्तो दामी के आमा हेर्नुहोस् त, यहाँ आएर यस्तो यस्तो दामी फिल हुन्छ कि यस्तो शीतलता प्रदान हुन्छ कि हेर्नुहोस् त। आहा तपाईँहरू घुम्न वाह, आहा यो पानीको फिल बेग्लै छ यार। वाउ दामी हो, आहा दामी दामी हेर्न सक्नुहुन्छ तपाईँहरूले। अच्छा ल त गाइस, कस्तो लाग्यो तपाईँहरूलाई यो छहरा? हेर्न सक्नुहुनेछ, आउन सक्नुहुनेछ, तपाईँहरू पनि घुम्न सक्नुहुनेछ, भिजिट गर्न सक्नुहुनेछ है गाइस। ल निसी खोला है, निसी खोलाको 5 नम्बर वडा नम्बर 5 भित्र पर्ने यो झरना हेर्न सक्नुहुन्छ, नौबहिनी झरना है गाइस। दामी, आहा क्या दामी यार। यहाँनिर चाहिँ ठुलो पा पाइन्छ साथीहरू। गाइस के गर्नु, आज चाहिँ हामी समाउन सकेन। चिल्याउँ। अह पालाई चाहिँ यसरी मजाले उहु ए झ्यान्डा बिनट
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14।
मात्र त रुपियाँ जो रुपियाँ जाउँ न।
14 वटा के सुतेर बस्छ। 15 16 वटा।
वाह यसरी पालाई आज धेरै भएन, यसको सिजन रहेनछ खासै पा मार्ने, लगभग
बल्ल पर्यो माथि झ्यालैमा।
20वटा जति मारियो होला। अब यसलाई हामी यसरी नै मोज गर्छौँ।
आउन त्यो पहिला सोडो हुडी हाल्ने चाहिँ बोल्यो।
हामी आज पाको वनभोज खाँदैछौँ है हामी पिकनिक। ल
हामीलाई कसरी पोलिन्छ भने यस्तो पोलिन्छ।
रातो बनाएर खाने केटा हो।
उसरी
कस्तो भयो हेर्नुहोस् है, आमा यस्तो मजा आउँछ यो खानुलाई। बाउजी जोखिम नि त्यो चाहिँ का ल छोप्रो नबना त मिनट।
आमै।
लास्टै टेस्ट रहेछ। मिठो रहेछ यार केटा।
आमै।
अनि एकछिन बासी आत्नु भएको भए कति मिठो हुन्थ्यो यार।
सुएनु अब त्यहाँ भडक्केर त्यहाँ गाँसा सुलाइदियो।
पाक्यो?
अब पाक्छ एकछिनपछि। आमै।
यहाँ छ कि पाइएको त्यही। यसलाई क्वाम। मिठो छ?
एकदम मिठो छ। रसिलो।
केटेरो नि।
आमै।
यस्तो मिठो, यस्तो रसिलो छ। वाउ। वाउ। योसँग टक्क थोरै तिन पाने फनन घुमेको टक्क रनन पार्ने टक्क हाँडीमा पारेको थोरै लिएको भए स्पेसल हुन्थ्यो होइन केटा हो?